नेपालको सेयर बजारमा सबैभन्दा धेरै स्टक भएको सेक्टर हो हाइड्रो पावर सेक्टर र यो sector short term, mid term, long term ट्रेडर्सहरू सबैका लागि निकै नै फेभरेट सेक्टर पनि हो। हामी धेरैले हाइड्रोलाई सर्ट टर्म ट्रेडिङको रूपमा मात्र हेर्छौँ। लङ टर्म लगानी भन्ने बित्तिकै banks, manufacturing sector or micro finance sector आउँछ। तर साँच्चीकै भन्ने हो भने हाइड्रो पावर सेक्टरमा पनि फन्डामेन्टली निकै स्ट्रङ भएका लङ टर्ममा ठुलो वेल्थ बनाउन सक्ने कम्पनीजहरू छन्। यदि तपाईँले 2020 अघि नेपालको 100 हाइड्रो पावर स्टकमा 1 लाख रुपियाँ लगानी गर्नुभएको थियो भने आज तपाईँको खातामा कति हुन्थ्यो थाहा छ तपाईँलाई? 3 लाख भन्दा माथि हुन्थ्यो। पछिल्ला 5 वर्षमा मात्रै हाइड्रो पावरको ओभरअल इन्डेक्स करिब 200%ले बढेको देखिन्छ। नेपाल सरकारको पनि प्रायोरिटीको सेक्टर हो हाइड्रो पावर सेक्टर। त्यसैले यो सेक्टरमा राम्रो पोटेन्सियल पनि रहेको छ। यो भन्दै गर्दा तपाईँलाई लाग्न सक्छ, कुन हाइड्रो पावरको स्टक किन्ने त? आज हामी यो भिडियोमा नेप्सेमा लिस्ट भएका पाँच सबैभन्दा बलिया हाइड्रो पावर कम्पनीजहरूको बारेमा कुरा गर्नेछौँ। यो पाँचवटा कम्पनीजहरू सेलेक्ट गर्दा हामीले मेनली पाँचवटा क्राइटेरियाहरू सेट गरेका छौँ। नम्बर 1मा रहेको छ डिभिडेन्ड हिस्ट्री। कम्पनीले लगानीकर्तालाई कति कन्सिस्टेन्ट रिटर्न दिइरहेको छ कि छैन, यो कुरालाई हामी नम्बर 1 प्रायोरिटीमा राख्नेछौँ। दोस्रो नम्बरमा रहेको छ डेब्ट र लेभरेजको कुरा र तेस्रो नम्बरमा रहेको छ पोर्टफोलियो र फ्युचर पाइपलाइन। कम्पनीले अरू हाइड्रो पावर कम्पनीमा गरेको लगानी र भोलिको रेभेन्यू कहाँबाट आउँछ भन्ने कुराको सुरक्षा। चौथो नम्बरमा रहेको छ ग्रोथ र प्रोफिटेबिलिटीको कुरा। कम्पनीको रेभेन्यू, इपिएस, आरओई यो सबै फ्याक्टर्सहरू बढिरहेको छन् कि घटिरहेको छन्। र पाँचौँ नम्बरमा हामी कुरा गर्नेछौँ यी कम्पनीमा लगानी गर्दाखेरि कहाँ कहाँ जोखिम लुकेको छ र यो कम्पनीको रिस्क फ्याक्टरहरू के के हुन् भन्ने कुराहरू। यो सबै फ्याक्टर्सहरू हेरेर सबैभन्दा राम्रा पाँच कम्पनीजहरूको बारेमा कुरा गरौँ है त। अब यो लिस्टको 5 नम्बरमा रहेको छ एमइएन अर्थात् mountain energy Nepal. Mountain energy Nepal नेप्सेमा डिसेम्बर 2020मा लिस्ट भएको थियो। अहिलेको करेन्ट प्राइस हामीले मार्केटमा हेर्छौँ भने लगभग 600 रुपियाँ आसपास चाहिँ यो स्टक ट्रेड भइराखेको देखिन्छ। यसको ओभरअल आउटस्ट्यान्डिङ सेयर्सको कुरा गर्छौँ भने 3 करोड 12 लाख किता रहेको छ र माउन्टेन इनर्जीको ओभरअल मार्केट क्यापको कुरा गर्छौँ भने 18.7 अरब रहेको देखिन्छ। 2064मा एउटा सानो प्राइभेट कम्पनीका रूपमा सुरु भएको एमइएन 2072मा पब्लिक लिमिटेड बन्यो र 2077मा चाहिँ ओभरअल नेप्सेमा नै लिस्ट भएको देखिन्छ। अहिले यसको दुईवटा प्रोजेक्टहरू चलिराखेका छन्। टाढी खोला भनेर नुवाकोटमा यसको 5 मेगावाटको हाइड्रो पावर चलिरहेको छ भने मिस्त्री खोला भनेर म्याग्दीमा चाहिँ 42 मेगावाटको यसको हाइड्रो पावर चलिराखेको देखिन्छ। माउन्टेन इनर्जीले भविष्यका लागि पनि दुईवटा ठुला प्रोजेक्टहरू तयार पारिराखेको देखिन्छ। 12 मेगावाटको मिस्त्री खोला, जसमा चाहिँ ओभरअल माउन्टेन इनर्जीकै 100% स्टेक रहेको देखिन्छ भने 65 मेगावाटको दुध खोला, जसमा चाहिँ 52 पर्सेन्टेजको चाहिँ ओभरअल स्टेक देखिन्छ भने अहिलेसम्म कम्पनीले 38.8 सिआरको चाहिँ लगानी गरिसकेको देखिन्छ। तर सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ भन्दा मिस्त्री खोला 2लाई क्यास फ्लो फाइनेन्सिङ मोडलमा बनाइँदैछ। मतलब ठुलो ब्याङ्क नलिकन कम्पनीले आफ्नै क्यास फ्लोबाट फाइनेन्स गरिराखेको देखिन्छ। नेपालको हाइड्रो पावर सेक्टरमा यो एप्रोच एकदमै दुर्लभ छ र यो कम्पनीलाई पनि लङ टर्मको लागि चाहिँ डेब्ट बर्डनबाट बचाउने र कम्पनीले छिट्टै प्रफिट कमाउने देखिएको छ। स्ट्रेन्थको कुरा गरौँ अब। कम्पनीले रिसेन्ट टाइममा राम्रो ग्रोथ गर्दै गएको हामी सबैले देखि नै राखेको छौँ। रेभिन्यूको कुरा गर्छौँ भने फिस्कल इयर 2080-81मा 97.6 सिआर थियो भने अहिले हामी फाइनेन्सियल इयर 2081-82मा त्योभन्दा धेरै नै बढेर 1.3 अरब पुगेको देखिन्छ, जुन हामीले इयर अन इयर ग्रोथ हेर्ने हो भने करिब 34 पर्सेन्टेजको चाहिँ ग्रोथ हुन जान्छ। यही टाइममा कम्पनीको अर्निङ पर सेयर अर्थात् इपिएस पनि डबल भएको छ। अघिल्लो वर्ष कम्पनीको इपिएस मात्र 11.88 थियो भने अहिले त्यो बढेर इपिएस 23.72 पुगेको छ। आरओई अर्थात् रिटर्न अन इक्विटी, रिटर्न अन इक्विटीको ट्रेन्ड हेर्दा पनि त्यो एकदम इन्क्रिजिङ ट्रेन्डमै देखिएको छ। अघिल्लो वर्षको आरओई 8% थियो भने अहिले त्यो बढेर 16.64 पर्सेन्टेज पुगेको देखिन्छ। यस्तो म्यासिभ ग्रोथले कम्पनीले आफूसँग रहेको इक्विटीको रूपमा भएको फन्ड्सलाई राम्रोसँग युटिलाइज गर्दैछ भन्ने कुरा देखिन्छ। त्यस्तै अर्कोतिर हेर्ने हो भने कम्पनीको डेप्ट घटिरहेको देखिन्छ। अघिल्लो वर्ष कम्पनीको टोटल डेप्टको कुरा गर्छौँ भने 384 सिआर थियो। अहिले त्यो घटेर 310 करोडमा आएको चाहिँ हामीले देखेका छौँ। यसलाई सजिलोसँग बुझ्नको लागि डेप्ट टु इक्विटीको रेसियो हेर्न मिल्छ। डेप्ट टु इक्विटीको रेसियो 1.27बाट घटेर 0.82मा आएको देखिन्छ। यो निकै नै राम्रो सङ्केत हो।
कम्पनीको फाइनेन्सियल स्टेबिलिटी र पर्फर्मेन्सको लागि यो झन् गजब नै एउटा फ्याक्टर हो भन्न हामीले सकिन्छ। कम्पनीमा लगानी गरिसकेपछि हामीले डिभिडेन्ड पनि एक्सपेक्ट गर्नै पर्छ। यो कम्पनीले रिसेन्ट टाइममा यही फिस्कल इयर 2081-82 मा राम्रो डिभिडेन्ड दिएको देखिन्छ। टोटल डिभिडेन्डको कुरा गर्छौँ भने 21.05% देखिन्छ भने त्यसमा 20%को बोनस सेयर र 1.05%को चाहिँ क्यास डिभिडेन्ड दिएको देखिन्छ। यसरी कम्पनीको राम्रो कुरा गरिराख्दा सिक्काको अर्को पाटो रिस्कलाई पनि भुल्नु चाहिँ हुँदैन। माउन्टेन इनर्जीको रेभेन्यू वर्षेनी उतार चढाव भइराखेको देखिन्छ, किनभने हाइड्रो पावरको ओभरअल रेभेन्यू नै मनसुनमा निर्भर गर्ने गर्दछ। कुनै वर्ष सुक्खायाम लामो समयसम्म चल्यो भने कम्पनीको इलेक्ट्रिसिटी प्रडक्सन घट्छ र त्यसले अल्टिमेटली रेभेन्यूलाई पनि घटाउँछ। अर्कोतिर हेर्दा कम्पनीको कुल रेभेन्यूको करिब 20% अझै पनि इन्ट्रेस्ट एक्सपेन्सेसमा गइराखेको देखिन्छ, जसले गर्दा इपिएस थोरै हुने गर्दछ। कम्पनीले यो लोन तिरेर इन्ट्रेस्टको भार घटाउन अझै केही वर्ष लगाउने चाहिँ देखिएको छ। त्यसपछि कम्पनीले अझै राम्रो पर्फर्मेन्स गर्न सक्ने चाहिँ हामीले एक्सपेक्ट गर्न सकिन्छ। अर्को एउटा इस्यु भनेको कम्पनीका दुईवटा अरू हाइड्रो पावर प्रोजेक्ट्सहरू छन्, मिस्त्री खोला 2 र दुध खोला, दुवै अन्डर कन्स्ट्रक्सनमा छन्। यिनीहरू समयमै सकिनको लागि एक्जिक्युसन रिस्क पनि छ। केही कारणवश टाइम बढ्न गयो भने कम्पनीको लागत पनि बढ्न सक्छ। यसरी माउन्टेन इनर्जीको पोजिटिभ र नेगेटिभ एस्पेक्ट हामीले दुइटै नै कभर गर्यौँ। समरीमा भन्नुपर्दा माउन्टेन इनर्जी नेपाल एउटा ग्रोथ बेट कम्पनी हो। तपाईँलाई कन्सिस्टेन्सी डिभिडेन्ड मात्र चाहिन्छ भने यो कम्पनी तपाईँको लागि नहोला। यदि तपाईँ 3देखि 5 वर्षसम्म चाहिँ पेसेन्सली वेट गर्न सक्नुहुन्छ र भोलाटिलिटी पनि सहन सक्नुहुन्छ भने तपाईँको लागि यो राम्रो अप्सन चाहिँ हुन सक्छ। अब हामी कुरा गरौँ नम्बर 4। नम्बर 4मा रहेको छ साहस ऊर्जा लिमिटेड, SAHAS। साहस ऊर्जा लिमिटेड हाम्रो नेप्सेमा लिस्ट भएको थियो 2021 अक्टोबरमा। करेन्ट मार्केट प्राइसको कुरा गर्छौँ साहस ऊर्जाको भने 650 आसपास यो कम्पनी चलिराखेको देखिन्छ। यसको ओभरअल आउटस्ट्यान्डिङ सेयर्सको कुरा गर्छौँ भने 4 करोड 57 लाख किता रहेको देखिन्छ र यसको मार्केट क्यापको कुरा गर्छौँ भने 30 अरब बराबरको यसको मार्केट क्याप अहिले प्रेजेन्टली रहेको देखिन्छ। यो भिडियोको सबैभन्दा इन्ट्रेस्टिङ कम्पनी पनि यही नै हो। साहस ऊर्जाले 2023मा 86 मेगावाटको सोलु खोला अर्थात् दुधकोशी प्रोजेक्ट कमर्सियल अपरेसनमा ल्याएको थियो। यो त्यति बेलाको नेपालको प्राइभेट सेक्टरले बनाएको सबैभन्दा ठुलो हाइड्रो पावर प्रोजेक्ट पनि थियो। साहसको टोटल प्रोजेक्ट कस्टको कुरा गर्छौँ भने 11.86 अरबको रहेको छ। कम्पनीको सबैभन्दा राम्रो कुरा चाहिँ प्रति मेगावाट कस्ट जुन हो, त्यो चाहिँ मात्र 13.7 करोड रहेको देखिन्छ। एकदमै इफिसियन्ट हाइड्रो पावर प्रोजेक्टको रूपमा हामीले साहस ऊर्जालाई चाहिँ लिन सक्छौँ। अर्को एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दा साहसले अर्को एउटा subsidiary company times energy private लिमिटेडमा पनि लगानी गरेको देखिन्छ, जसले गोर्खा जिल्लामा रहेको बुढी गण्डकी peaking run of the river अर्थात् पिआरओआर प्रोजेक्ट डेभलप गर्दैछ, जुन चाहिँ 342 मेगावाटको प्रोजेक्ट हो, जसको कुल लागतको कुरा गर्छौँ भने 70 अरब रुपियाँ रहेको देखिन्छ। यो normal run of the river hydro power project होइन, पिकिङ आरओआर हो, जसले कम्पनीलाई निकै नै एट्र्याक्टिभ बनाउँछ। यो प्रोजेक्टको पनि फाइनेन्सियल क्लोजर भइसकेको छ र कन्स्ट्रक्सन पनि सुरु हुने भएको छ। अर्को साइडमा कम्पनीको डिभिडेन्ड हेर्ने हो भने नोभेम्बर 2025मा साहस ऊर्जाले 21%को बोनस सेयर र 1.1%को क्यास डिभिडेन्ड दिएको देखिन्छ। र अर्को राम्रो खबर भनेको कम्पनीले 1:1को रेसियोमा 100% राइट सेयर पनि जारी गर्दैछ। यसबाट कलेक्टेड फन्ड कम्पनीले नयाँ प्रोजेक्ट्सहरूमा लगाउने प्लान पनि बनाएको देखिन्छ। कम्पनीको गुड पार्टको हामीले कुरा गर्नुपर्दा रेभिन्यूको कुरा गर्ने हो भने निकै नै राम्रो बढेको देखिन्छ। फाइनेन्सियल इयर 2079-80मा 61 करोडको मात्रै इन्कम गरेको थियो कम्पनीले भने फाइनेन्सियल इयर 2081-82मा आइपुग्दा 264 CR अर्थात् 2.64 अरबको चाहिँ कम्पनीले चाहिँ कारोबार गरेको देखिन्छ। यो लगभग 4.3 टाइम्स हुन जान्छ, जुन निकै नै राम्रो हो। इपिएस हेर्ने हो भने पनि निकै नै राम्रो भएको देखिन्छ। 3.06 इपिएसबाट अघिल्लो वर्ष 23.68 इपिएस पुगेको देखिन्छ। रिसेन्टली हेर्ने हो भने अहिले फिस्कल इयर 2082-83को क्वार्टर टूमा पनि इपिएसमा म्यासिभ जम्प देखिन्छ, जुन चाहिँ 39.57 पुगेको छ। यो त थियो राम्रो कुरा। अब विकनेसको पनि हामी कुरा गरौँ। साहसको डेब्ट टु इक्विटीको रेसियो हेर्छौँ भने 1.55 रहेको देखिन्छ। हाम्रो यो लिस्टमा सबैभन्दा धेरै यसको नै छ। कम्पनीको फाइनेन्सियल कस्ट हेर्ने हो भने रेभिन्यूको 30% छ, जुन अलि धेरै नै हो। अनि कम्पनीको 100% राइट सेयर इस्युले पनि इपिएस डाइल्युट हुने देखिन्छ। यसरी हेर्दा साहस एउटा एग्रेसिभ ग्रोथ स्टक हो। यसलाई जसले 5देखि 7 वर्षसम्म होल्ड गर्न सक्छ, राइट सेयर एप्लाई गर्ने तयारी गरिराखेको छ, उसको लागि राम्रो हुन सक्छ। तर तर यदि तपाईँको रिस्क एपेटाइट चाहिँ अलिकति कम छ वा सर्ट टर्ममा नै रिटर्न चाहिरहनु भएको छ भने यो स्टक तपाईँको लागि नहुन सक्छ। 3 नम्बरमा रहेको छ सानिमा माई हाइड्रो पावर एसएचपिसी। एसएचपिसी 2014 जनवरीमा चाहिँ नेप्सेमा लिस्ट भएको हो। कम्पनीको करेन्ट प्राइसको कुरा गर्छौँ भने 500देखि 530 आसपासमा कम्पनी फ्लोट भइराखेको देखिन्छ। यसको ओभरअल आउटस्ट्यान्डिङ सेयर्सको कुरा गर्छौँ भने 3 करोड 73 लाख किता छ र यसको ओभरअल मार्केट क्यापको कुरा गर्छौँ भने 19.3 अरबको ओभरअल मार्केट क्याप देखिन्छ। यदि तपाईँलाई नेपालको सेयर मार्केटमा ब्याङ्किङ सेक्टरमा सानिमा ब्याङ्क थाहा छ भने यो कम्पनी त्यही सानिमा ग्रुपको हाइड्रो पावर क्षेत्रको लगानी हो। यो कम्पनीको मेन प्रोजेक्ट भनेको इलाममा 22 मेगावाटको माईखोला हाइड्रो पावर प्रोजेक्ट हो। यो प्रोजेक्ट 2015देखि अपरेसनमा आएको देखिन्छ। यसले 7 मेगावाटको my cascade project पनि सञ्चालन गर्छ, जुन 2016बाट नै अपरेसनमा छ। यी दुवै run of the river project हुन्। एसएचपिसी यति राम्रो कसरी भयो त? नम्बर 1मा हामीले यसको हेर्नुपर्ने कुरा भनेको लो डेप्ट हो। पहिले एसएचपिसी अर्कै थियो। फिस्कल इयर 2075-76को कुरा गर्छौँ भने कम्पनीको कुल डेप्ट नै 2.5 अरब थियो, तर अहिले त्यो लोन घटेर 1 अरब भन्दा पनि कम भएको देखिन्छ, जुन एकदमै नै राम्रो हो। डेप्ट टु इक्विटी हेर्ने हो भने 0.71बाट अहिले घटेर 0.15 मात्र रहेको देखिन्छ। यो 6 वर्षमा कम्पनीले डिलेभरेजिङ गरेको देखिएको छ। कम्पनीको अर्को राम्रो कुरा भनेको इन्भेस्टमेन्ट पोर्टफोलियो पनि हो। यसले अरू धेरै हाइड्रो पावर कम्पनीजहरूमा छुट्टै इन्भेस्टमेन्ट पनि गरेको देखिन्छ। श्वेतगङ्गा हाइड्रो पावर, जुन चाहिँ 28.1 मेगावाटको हाइड्रो पावर देखिन्छ, त्यहाँ चाहिँ कम्पनीको सेयर सङ्ख्याको कुरा गर्छौँ भने 45 लाख युनिट्स चाहिँ कम्पनीसँग चाहिँ होल्डिङ रहेको देखिन्छ। सानिमा मिडल तमोर, यो चाहिँ 73 मेगावाटको प्रोजेक्ट हो र यसमा चाहिँ 53,32,000 युनिट चाहिँ कम्पनीको ओभरअल सेयर सङ्ख्या हामीले भेटेका छौँ। माथिल्लो मैलुङ खोला, जुनको चाहिँ ओभरअल मेगावाटको कुरा गर्छौँ भने हामीले 14.3 मेगावाट रहेको छ र यसमा पनि कम्पनीको लगभग लगभग 24 लाख किताको चाहिँ होल्डिङ हामीले यसमा पनि पाएका छौँ। सानिमा जुम हाइड्रो पावर, जुन चाहिँ 56 मेगावाटको प्रोजेक्ट हो र यसमा चाहिँ कम्पनीको ओभरअल सेयर सङ्ख्याको कुरा गर्छौँ भने 60 लाख किता छ भने यो कम्पनी चाहिँ अन्डर कन्स्ट्रक्सनमै रहेका छन् र यी बाहेकका अरू कम्पनीजहरू माथिल्लो मैलुङ खोला, सानिमा मिडल तमोर, श्वेतगङ्गा हाइड्रो पावर लगायतका कम्पनीजहरू सबै नै अपरेसनमै अहिले रहेको देखिन्छ। यी इन्भेस्टमेन्टहरूले गर्दा एसएचपिसीको भविष्यको रेभेन्यू चाहिँ एकदमै राम्रो हुने चाहिँ देखिएको छ। कम्पनीको अर्को राम्रो कुरा भनेको डिभिडेन्ड कन्सिस्टेन्सी हो। पछिल्लो 7 वर्षमा कम्पनीको एभरेज डिभिडेन्डको कुरा गर्छौँ भने 11% रहेको छ। फिस्कल इयर 2080-81मा पनि कम्पनीले 10% बोनस सेयर्स र 0.53% चाहिँ क्यास डिभिडेन्ड दिएको देखिन्छ। यी राम्रो कुराहरूको साथमा एसएचपिसीमा केही विकनेसहरू पनि देखिएको छ। कम्पनीजको पी रेसियो 83 टाइम्स छ। यो सेक्टरको एभरेज भन्दा पनि धेरै नै माथि हो। यसको मतलब बजारले यो कम्पनीको फ्युचर ग्रोथलाई अहिले नै प्राइसमा रिफ्लेक्ट गरिसकेको देखिएको छ। अर्को कुरा भनेको कम्पनीको इपिएस घटिराखेको छ। फिस्कल इयर 2077-78मा 14.5 इपिएस थियो भने तर अहिले यो कम्पनीको इपिएस घटेर 6.72 भएको पाइएको छ। कम्पनीको रेभेन्यू ग्रोथ हेर्दा पछिल्लो 2 वर्षमा कम्पनीको रेभेन्यू ग्रोथ लगभग फ्ल्याट नै छ, जसले कम्पनीको रेभेन्यू बढेको छैन भन्ने कुरा देखाउँछ। समरीमा भन्नुपर्दा एसएचपिसी एउटा क्वालिटी स्टक हो, बट यसको प्राइस निकै नै धेरै भयो। एसएचपिसीको ब्रान्ड, डेप्ट डिसिप्लिन, पोर्टफोलियो यी सबै कुराहरू एकदमै नै राम्रा छन्, तर अहिलेको प्राइसमा इन्ट्री गर्नुभन्दा प्राइस करेक्सनको पर्खाइमा बस्ने स्ट्राटेजी चाहिँ राम्रो हुन सक्ने देखिन्छ। एक सेन्टेन्समा भन्नुपर्दा एसएचपिसी चाहिँ a good company at bad price हो। नम्बर 2मा रहेको छ बुटोल पावर कम्पनी बिपिसिएल। बिपिसिएल नेप्सेमा लिस्ट भएको थियो 2004 डिसेम्बरमा। यसको करेन्ट प्राइस अर्थात् मार्केटको भ्यालुको कुरा गर्छौँ भने 665 रुपिज भएको देखिन्छ आजसम्म हेर्दा। र यसको ओभरअल आउटस्ट्यान्डिङ सेयर्सको कुरा गर्छौँ भने 3 करोड 40 लाख किता छ र यसको ओभरअल मार्केट क्यापको कुरा गर्छौँ भने 22.6 अरब भएको देखिन्छ। बिपिसिएलको स्थापनाको कुरा गर्छौँ भने 1966मा यसको स्थापना भएको थियो, जुन आजभन्दा लगभग 60 वर्ष पहिले हो। त्यो बेला नेपालमा हाइड्रो पावर भनेर चिनिने कम्पनीजहरू निकै नै कम थिए। त्यो बेलामा United Mission to Nepal, Nepal सरकार, NEA, Nepal Industrial Development Corporation यी सबैले चाहिँ मिलेर बनाएको कम्पनी बिपिसिएल हो। सरल शब्दमा भन्नुपर्दा बिपिसिएल नेपालको हाइड्रो पावर सेक्टरको पायोनियर कम्पनी हो। अहिले बिपिसिएलले धेरै प्रोजेक्ट्सहरूमा लगानी गरेको देखिन्छ। झुम्रिक, जुन चाहिँ 12 मेगावाटको हाइड्रो पावर हो, यसमा बिपिसिएलको 100% नै स्टेक रहेको देखिन्छ। आँधी खोला, जुन चाहिँ 9.4 मेगावाटको हाइड्रो पावर हो, यसमा पनि बिपिसिएलको 100% नै स्टेक भएको देखिन्छ। पहिले यो 5.2 मेगावाटको हाइड्रो थियो भने अहिले अपग्रेड गरेर 9.4 बनाइएको देखिन्छ। न्यादी खोला, जुन नेप्सेमा पनि लिस्टेड छ, यो 30 मेगावाटको कम्पनी हो र यसमा पनि बिपिसिएलको 71.68 पर्सेन्टेजको चाहिँ स्टेक भएको देखिन्छ। खिम्ती 1, यो हाइड्रो पावर पनि 60 मेगावाटको हाइड्रो पावर हो। यसमा पनि 16.88 पर्सेन्टेजको स्टेक चाहिँ बिपिसिएलको भएको देखिन्छ। खुदी, यो पनि 4 मेगावाटको हाइड्रो पावर प्रोजेक्ट हो र यसमा पनि मेजोरिटी स्टेक बिपिसिएलकै देखिएको छ, जुन चाहिँ हो 60%। यो सबै हेर्दाखेरि हामीले देख्छौँ कि कम्पनीको इन्भेस्टमेन्ट पोर्टफोलियो एकदमै नै राम्रो छ। अब कम्पनीको राम्रो कुराहरूलाई हेरौँ है त। सुरुमा रहेको छ 15 वर्षदेखिको स्ट्रङ डिभिडेन्ड हिस्ट्री। बिपिसिएलले लगातार 15 वर्षदेखि डिभिडेन्ड दिइ नै रहेको छ। एभरेजमा हेर्दा लगभग 16 पर्सेन्टेजको डिभिडेन्ड यसले हरेक वर्ष दिएको छ। फिस्कल इयर 2081-82मा भने मात्र 6 पर्सेन्टेजको क्यास डिभिडेन्ड प्रपोज गरेको देखिन्छ यो कम्पनीले। अर्को राम्रो कुरा भन्ने हो भने यो कम्पनी नेपालको सबैभन्दा डाइभर्सिफाइड हाइड्रो पावर पोर्टफोलियो भएको कम्पनी हो। बिपिसिएलले 15 प्लस कम्पनीजहरूमा इन्भेस्ट गरेको छ। कुल भ्यालुको कुरा गर्छौँ भने 5.26 अरबभन्दा माथिको लगानी यसले गरिसकेको देखिन्छ। जस्तै हामीले माथि मेन्सन गऱ्यौँ, न्यादी हाइड्रो पावर लिमिटेड 71 पर्सेन्टेजको ओभरअल होल्डिङ, हिमाल पावर अर्थात् खिम्ती, जुनमा चाहिँ 16.88 पर्सेन्टेजको चाहिँ स्टेक छ, गुराँस इनर्जी लिमिटेड, जुनमा चाहिँ यसको 100 पर्सेन्टेजको स्टेक देखिन्छ, काबेली इनर्जी लिमिटेड, जुनमा चाहिँ यसको 27.24 पर्सेन्टेजको स्टेक देखिएको छ। यो भनेको एकदमै नै राम्रो पोर्टफोलियो चाहिँ हामीले ओभरअल बिपिसिएलमा पाएका छौँ। कम्पनीको अर्को राम्रो कुरा भनेको स्ट्रङ डेब्ट प्रोफाइल पनि हो। फाइनेन्सियल इयर 2081-82मा कुल डेब्ट केवल 37.4 CR मात्र रहेको थियो। कम्पनीको डेब्ट टु इक्विटीको रेसियोको कुरा गर्छौँ भने 0.15 पर्सेन्टेज मात्रै नै छ, जुन लगभग डेब्ट फ्री नै भन्न मिल्छ। इन्ट्रेस्ट कभरेज रेसियोको कुरा गर्छौँ भने 20.63 रहेको छ। मतलब कम्पनीले जुन ब्याज तिर्नुपर्ने छ, त्यसको 20 गुणासम्म चाहिँ सजिलै नै कभर गर्न सक्छ। तर अब म तपाईँहरूलाई एउटा यस्तो कुरा भन्छु जसले गर्दा बिपिसिएललाई नम्बर 1 बन्नबाट रोकिरहेको देखिन्छ। त्यो हो लाइसेन्स एक्सपायरी। नेपालमा हाइड्रो पावर कम्पनीलाई सरकारले एक निश्चित अवधि अर्थात् 30 इयर्स आफ्टर कन्स्ट्रक्सन मात्रै लाइसेन्स दिन्छ। त्यो अवधि सकिएपछि प्रोजेक्टको ओनरसिप सरकारलाई ट्रान्सफर हुन्छ। बिपिसिएलका मुख्य प्रोजेक्ट्सहरू कहिले एक्सपायर हुन्छन् भनेर हेर्ने हो भने आँधी खोला जुन प्रोजेक्ट छ, यो 2025देखि 30को बिचमा एक्सपायर हुने भनिएको छ। झुम्रिक जुन 12 मेगावाटको प्रोजेक्ट छ, यो पनि 2035देखि 42को बिचमा चाहिँ एक्सपायर हुने भनिएको छ। त्यसैले बिपिसिएलले जाँदा जाँदै पनि पछिल्लो 5 वर्षमा आफ्नो इन्भेस्टमेन्ट पोर्टफोलियो 3.3 अरबबाट 5.25 अरब पुर्याएको चाहिँ देखिन्छ। कम्पनीको इपिएस यही कारणहरूले घटिराखेको चाहिँ हामीले फाइनेन्सियल रिपोर्ट्सहरूमा देखिरहेको छ। फिस्कल इयर 2075-76मा इपिएस यो कम्पनीको 31 थियो, तर अहिले फिस्कल इयर 2081-82मा आइपुग्दा भने यसको इपिएस झरेर 6.4मा पुगेको छ। फेरि अर्कोतिर पिई हेर्दा कम्पनी महँगो हुँदै गएको देखिएको छ। पी रेसियो 100 भन्दा माथि छ, जुन करेन्ट अर्निङले सपोर्ट नै गर्दैन। त्यसै गरी कम्पनीको आरओई पनि राम्रैसँग झरेको देखिन्छ। 11 पर्सेन्टमा रहेको आरओई अहिले मात्र 3 पर्सेन्टेजमा सीमित भएको देखिन्छ। यसरी हेर्दा यो कम्पनी एउटा लेगेसी बोकेको हाइड्रो पावरको पायोनियर कम्पनी हो। 60 इयर प्लसको अनुभव र विशाल पोर्टफोलियो चाहिँ कम्पनीको स्ट्रङ साइड हो। तर यो कम्पनी अहिले ट्रान्जिसन फेजमा छ। पुराना प्रोजेक्ट्सको लाइसेन्स एक्सपायर हुँदैछ भने नयाँ प्रोजेक्ट्सहरूमा हेभी इन्भेस्टमेन्ट हुँदैछ। त्यसैले पेसेन्स लङ टर्म इन्भेस्टरको लागि यो एकदम इन्ट्रेस्टिङ कम्पनी पनि होला, तर अहिले किनेर तुरुन्तै नाफा कमाउँछु भन्नेको लागि यो कम्पनीले निराश पनि बनाउन चाहिँ सक्छ। अनि अब नम्बर 1को कुरा गरौँ, चिलिमे हाइड्रो पावर, सिएचसिएल। मेरो विचारमा नेपालको सबैभन्दा ब्यालेन्स हाइड्रो पावर कम्पनी हो चिलिमे हाइड्रो पावर। चिलिमे हाइड्रो पावर 2005 मेमा नेप्सेमा लिस्ट भएको थियो। यसको करेन्ट मार्केट प्राइसको कुरा गर्छौँ भने 470 रुपियाँ देखिन्छ। यसको ओभरअल आउटस्ट्यान्डिङ सेयरको कुरा गर्नुहुन्छ भने 9 करोड 48 लाख किता देखिन्छ र यसको मार्केट क्यापको कुरा गर्नुहुन्छ भने लगभग 45 अरबको यसको मार्केट क्याप देखिएको छ। सिएचसिएललाई एउटा शब्दमा भन्नुपर्दा government backed debt free dividend machine हो भन्न मिल्छ। एनईएसँग यो कम्पनीको 51% ओनरसिप छ। त्यसैले यसलाई सरकारी कम्पनी हो भन्न पनि मिल्छ। यो कम्पनीको रसुवा जिल्लामा अवस्थित 22.1 मेगावाटको चिलिमे हाइड्रो पावर प्लान्ट छ। सन् 2003मा अपरेसनमा आएको यो प्लान्टले वार्षिक करिब 150 गिगावाट our बिजुली उत्पादन गर्छ। सिएचसिएल किन नम्बर 1 भयो, अब हेरौँ है त। सबैभन्दा सुरुमा यसको स्ट्रङ डिभिडेन्ड हिस्ट्री आउँछ। पछिल्लो 15 वर्षदेखि एभरेज डिभिडेन्डको कुरा गर्छौँ भने 25 पर्सेन्टभन्दा बढी रहेको छ। यो लिस्टको सबैभन्दा धेरै डिभिडेन्ड दिने कम्पनीज पनि यही नै हो र फाइनेन्सियल इयर 2081-82मा पनि कम्पनीले 12 पर्सेन्टेजको ओभरअल डिभिडेन्ड दिएको थियो। अर्को राम्रो कुरा भनेको यो कम्पनी लगभग पुरै डेब्ट फ्री नै रहेको छ। यो सुनेर तपाईँ अचम्म पर्नुहुनेछ। फिस्कल इयर 2079-80 र फिस्कल इयर 2080-81मा त चिलिमेको डेब्ट शून्य नै थियो, पुरै जेरो नै थियो।
फिस्कल इयर 2081-82मा पनि डेट टु इक्विटीको रेसियो केवल 0.07% मात्रै रहेको छ। यसको अर्को राम्रो कुरा भनेको सबैभन्दा धेरै नै नेट प्रफिट मार्जिन रहेको कम्पनी हो यो। फिस्कल इयर 2081-82को कुरा गर्छौँ भने चिलिमेको नेट प्रफिट मार्जिन 61 पर्सेन्टेजको थियो। यसको मतलब कम्पनीले 100 रुपियाँको रेभिन्यूमा 61 रुपिस चाहिँ प्रफिट गरिराखेको देखिन्छ। यो सेक्टरको एभरेज भन्दा डबल नै हो। त्यसै गरी अर्को राम्रो साइड भनेको कम्पनीको सब्सिडरी पोर्टफोलियो पनि हो। चिलिमे हाइड्रो पावरको तीनटा सब्सिडरी मार्फत 270 प्लस मेगावाटको चारवटा प्रोजेक्टहरू डेभलप हुँदै देखिन्छन्। सान्जेन जलविद्युत, जसमा चिलिमे हाइड्रो पावरको 39.36 पर्सेन्टेजको स्टेक देखिन्छ। मध्य भोटेकोशी जलविद्युत, जसमा चिलिमेको 37 पर्सेन्टेजको स्टेक देखिन्छ, जुन हामीले पैसामा कुरा गर्छौँ भने 2.22 अरबको लगानी हो यो। र तेस्रोमा रहेको छ रसुवागढी हाइड्रो पावर, जुन चाहिँ 111 मेगावाटको हाइड्रो पावर हो, जसमा चाहिँ हाम्रो चिलिमेको स्टेक हेर्छौँ भने 32.79 पर्सेन्टेजको स्टेक छ र यसको लागतको कुरा गर्छौँ भने 2.24 अरबको चाहिँ लगानी चिलिमेले गरेको देखिन्छ। यति मात्र होइन, कम्पनीले भविष्यमा तीनवटा विशाल प्रोजेक्टहरू पनि बनाउने प्लान गरिरहेको देखिन्छ। बुढी गण्डकी पिआरओआर, जुन चाहिँ प्रोजेक्ट 420 मेगावाटको हुन जान्छ। सेती नदी 3 पिआरओआर, जुन चाहिँ 168 मेगावाटको हाइड्रो पावर देखिन्छ। चुम्चेट स्याहार खोला, जुन चाहिँ 60 मेगावाटको हाइड्रो पावर हो। जति राम्रो कुरा भए पनि कुनै कम्पनी पर्फेक्ट त हुँदैन। सिएचसिएलको मुख्य चुनौती भनेको पछिल्लो 5देखि 6 वर्षमा हामीले हेर्छौँ भने रेभेन्यू ग्रोथ लगभग फ्ल्याट नै देखिन्छ, किनभने यसको मुख्य प्लान्ट चिलिमे प्लान्ट एउटै छ र आउटपुट पनि फिक्स नै देखिन्छ। सब्सिडरिजहरूबाट डिभिडेन्ड आउन लागेपछि मात्रै कम्पनीको प्रफिट बढ्ने देखिन्छ, जुनमा चाहिँ कम्पनी अहिले इनिसियल फेजमा छ र लगानी गरिराखेको देखिन्छ। इपिएस पनि फिस्कल इयर 2075-76मा 14.9 थियो भने अहिले 8.5 हाराहारी रहेको देखिन्छ। भविष्यमा सब्सिडरी प्रोजेक्ट्सहरू कमर्सियल अपरेसनमा आइसकेपछि मात्रै मिनिङफुल रेभेन्यू ग्रोथको हामीले अपेक्षा चाहिँ यो कम्पनीबाट राख्न सकिन्छ। समरीमा भन्ने हो भने सिएचसिएल एउटा स्लिप वेल एट नाइट खालको स्टक हो। Consistent dividend, debt free balance sheet, गभर्मेन्टको पनि ब्याकअप भएको कम्पनी। यस्तो कम्पनी तपाईँको पोर्टफोलियोमा 5देखि 10 वर्षसम्म राखेर हामी ढुक्कले नै बस्न सकिन्छ। यदि तपाईँ डिभिडेन्ड फोकस हुनुहुन्छ र हाइड्रो पावर सेक्टरमा एक्सपोजर चाहनुहुन्छ तर रातमा निन्द्रा हराउन चाहिँ चाहनुहुन्न भने सिएचसिएल तपाईँको रोजाइमा चाहिँ पर्न सक्छ। यो कम्पनीलाई तपाईँले राम्रोसँग रिसर्च गर्न सक्नुहुन्छ। यसरी हामीले टप 5 हाइड्रो पावरका स्टकहरू हेऱ्यौँ, तर मैले यो भिडियोमा तपाईँहरूलाई यो स्टक किन्नु होला, यो स्टक नकिन्नु होला भन्न चाहिँ खोजेको छैन। लगानी गर्दा सधैँ नै रिस्क हुन्छ, आफ्नो प्रपर रिसर्च सधैँ नै चाहिन्छ। सबै कुराहरू भेरिफाई गरेर मात्रै इन्भेस्ट गर्नु होला। यो भिडियोबाट तपाईँहरूले बेसिक आइडिया त पाइ नै हाल्नुभयो। अब जुन कम्पनी राम्रो लाग्छ त्यही कम्पनीलाई डिटेलमा स्टडी गर्नुहोला, आफू कन्भिन्स्ड हुनुहोला, त्यसपछि मात्रै लगानी गर्नुहोला। र अर्को भिडियो हजुरहरूलाई कुन सेक्टरको बारेमा चाहिएको छ या कुनै पनि अरू फाइनेन्सियल कुराकोमा चाहिएको छ भने हजुरहरू सबैजनाले चाहिँ कमेन्ट गर्नुहोला। त्यसकै आधारमा हामीले भिडियो बनाउनेछौँ।